नमस्कार, कार्यक्रम नेपाली स्वादमा तपाईलाई हार्दिक स्वागत छ। हामीले कार्यक्रम नेपाली स्वादमा नेपालको विभिन्न परिवेश, ठाउँ र समुदायमा पाउने परिकारहरूलाई पकाएर तपाईहरुमाझ देखाउँदै आइरहेका छौँ। आज पनि हामीले त्यसरी नै विभिन्न हाम्रो चाडपर्वमा पकाइने नेपाली खानेकुराहरू धेरै छन्, जसमध्ये आज हामी तपाईहरुलाई खसीको पक्कु र भुटन कसरी बनाउने भन्ने कुरा आज बनाएर देखाउँदैछौँ। त्यसको लागि मसँग सम्पूर्ण सामानहरू आइसकेको छ। यो सबै सामानहरूबाट आज हामी सबैभन्दा पहिला तपाईलाई पक्कु बनाएर देखाउँदैछौँ। यो पक्कु चाहिँ विशेष गरेर नेपाली समुदायमा हाम्रो चाडपर्वको बेला, विशेष गरेर दसैँको बेला चाहिँ धेरैको घरमा पाकिने गरिन्छ। त्यसैले आज हामी यही पक्कु बनाएर तपाईहरूलाई देखाउँदैछौँ। पक्कुको लागि सबैभन्दा पहिला हामीलाई मटन चाहिन्छ। मटन अलिअलि ठुलो ठुलो पिसमा चाहिन्छ, त्यही भएर मैले अलि ठुलो ठुलो पिसमा काटेको छ, किनकि पक्कुको लागि मटनको अलिक ठुलो पिस नै चाहिन्छ। हामीले 1 केजी मटन लिएका छौँ। 1 केजी मटनको लागि के के सामग्री चाहिन्छ भन्ने कुरा म यहाँ तपाईँलाई देखाउँछु। सबैभन्दा पहिला हामीलाई जिराको धुलो चाहिन्छ। यो जिराको धुलो हामीले दुईवटा चाहिँ चिया चम्चा राख्नुपर्ने हुन्छ। मटन हेरेर हुन्छ। यहाँ हामीले अहिले चाहिँ हामीसँग 1 केजी मटन मात्रै छ। हामी 2 चम्चा यसरी जिराको धुलो हाल्छौँ। त्यसपछि हामीसँग छ गरम मसला। गरम मसला पनि हामी 2 चम्चा राख्छौँ यसरी। त्यसपछि हामीसँग बेसार छ। यो बेसारले पनि हामी 1 चम्चा राख्छौँ मजाले। त्यसपछि हामीसँग नुन छ। नुन हामी स्वाद अनुसार राख्न सकिन्छ। त्यसपछि हामीसँग कागती छ। यो कुनै पनि अमिलो चिज चाहिन्छ। यो चाहिँ हामीले 10 ml राख्यौँ। यो अमिलो चिज राखियो भने चाहिँ हामीले जति पनि मरमसला युज गरेका छौँ मटनमा, त्यो सबै चाहिँ भित्रसम्म पुग्ने काम गरिन्छ। त्यही भएर लेमन चाहिँ सकेसम्म अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ। पहिलो पहिलो गाउँघरतिर चाहिँ लेमन नहुने बेला चाहिँ विशेष गरेर त्यो बेला चाहिँ नियारहरू राख्ने काम गरिन्थ्यो। अलि अमिलो चिज राख्नुपर्ने हुन्छ, त्यसरी राखेर पनि बनाउने गरिन्छ। र त्यसपछि तोरीको शुद्ध तेल चाहिन्छ। हामीसँग तोरीको शुद्ध तेल छ, किनकि पक्कुमा हामी पानी प्रयोग गर्दैनौँ र पानी आउने कुनै पनि चिज प्रयोग गर्दैनौँ। जस्तै हामी गोलभेडा प्रयोग गर्दैनौँ, प्याज पनि प्रयोग गर्दैनौँ र हामी लसुन अदुवा कुनै पनि चिज प्रयोग गर्दैनौँ, किनकि पक्कु भनेको लामो समयसम्म पकाएर राखेर चाहिँ खाने चिज हो, लामो समयसम्म राख्न सकिन्छ। त्यस कारणले यसमा हामी पानी आउने चिज केही पनि राख्दैनौँ। तोरीको तेल हामी 100 ml चाहिँ मजाले राख्छौँ, यसरी 100 ml राख्छौँ। यति राखेपछि अब सबैले मिक्स गर्नुपर्ने हुन्छ। म मिक्स गर्छु। अनि पक्कुको लागि चाहिने सबै मसलाहरू राखेर हामीले सबै मिक्स गरिसकेका छौँ। अब यसलाई चाहिँ मिनिमम तपाईँले 1 नाइट, एक रात चाहिँ यसलाई चिसो ठाउँमा राख्नुपर्ने हुन्छ। केही नभए तपाईँले 4-5 घन्टा चाहिँ जसरी भए नि चिसो ठाउँमा राख्नुपर्ने हुन्छ। त्यो चिसो ठाउँमा राखेपछि बल्ल अघि हामीले हालेको सबै मसलाहरू चाहिँ भित्रसम्म पुग्छ र पक्कु मिठो हुन्छ। त्यही भएर सकेसम्म तपाईँले एक रात राख्दा अझ राम्रो हुन्छ। चिसो ठाउँ भन्नाले मिनिमम 3 डिग्रीभन्दा तल चिसो तापक्रममा चाहिँ हामीले राख्नुपर्ने हुन्छ। त्यसपछि मात्र बल्ल हाम्रो चाहिँ यो पक्कु चाहिँ टेस्टी हुन्छ। अब हामी सबै मसला रेडी भइसक्यो। अब हामी यसलाई 5-6 घन्टा रेस्ट गराउँछौँ, त्यसपछि बल्ल हामी पक्कु बनाउनेछौँ। अब हामी पक्कुको लागि हाम्रो मेरिनेसन गरेर राखेको मटन 3-4 घन्टापछि हामीले निकाल्यौँ। अब यसलाई हामी पकाउँदैछौँ। त्यसको लागि सबैभन्दा पहिला हामीलाई कसौडी चाहिन्छ। कसौडी भन्दा नि अहिलेको चलनमा तपाईँहरूले घरमा प्रेसर कुकर होला, प्रेसर कुकर बनाउन सक्नुहुन्छ, तर हामी चाहिँ आज कसौडीमा बनाउँदैछौँ। तर जुनमा पकाए नि पक्कु बनाउने बेला यो पकाउने भाँडो चाहिँ एकदम बाक्लो हुनुपर्छ।
किनकि हामी यहाँ मसलाहरू धेरै प्रयोग गरेका छौँ। यो मसलाहरू पातलो भाँडामा चाहिँ मसलाहरू डढ्छ, डढेपछि खासै त्यसको मिठो फ्लेभर आउँदैन, मसलाहरू डढेको फ्लेभर आउँछ। त्यही भएर यो भाँडो चाहिँ जुन राखे पनि एकदम बाक्लो खालको राख्नुपर्छ, अनि मात्रै पक्कु चाहिँ बिस्तारै पाक्छ र मिठो हुन्छ। त्यसको लागि तोरीको तेल मैले 10 ml राखेँ, जुन चाहिँ हामीलाई फ्राई गर्न चाहिन्छ। 10 ml राखेँ। तेल तातिसकेको छ। यसमा हामी हरियो कार्डामोन राख्छौँ, यसलाई पनि राख्नुपर्ने हुन्छ। त्यसपछि अलैँची राख्छौँ। त्यसपछि हामीसँग ल्वाङ छ, ल्वाङ पनि राख्छौँ। त्यसपछि हामीसँग तेजपत्ता छ, यसलाई पनि मजाले राख्छौँ। यसलाई एकछिन फ्राई गर्नुपर्ने हुन्छ। यति भइसकेपछि अब हामी मटन राख्छौँ। यसलाई हामी बिस्तारै छोप्दै पकाउँदै छोप्दै पकाउँदै गर्नुपर्छ। यदि तपाईँको भाँडा बाक्लो खालको छ भने तपाईँले 10-10 मिनटमा छोप्दै पकाउँदै गर्दा पनि हुन्छ। यदि अलिकति भाँडा पातलो छ भने 5-5 मिनटमा चलाउनु पर्ने हुन्छ, किनकि मसलाहरू डढिन्छ। मसला धेरै प्रयोग गर्छौँ हामीले पक्कुमा, त्यही भएर तपाईँले 10-10 मिनटको टाइममा चाहिँ यसलाई चलाउँदै छोप्दै चलाउँदै छोप्दै गर्नुपर्छ। अनि यति गोल्डन ब्राउन भइसके पछाडि चाहिँ हामीले आगोलाई एकदम सानो बनाउनुपर्छ। सानो आगोमा चाहिँ हामीले लामो समयसम्म पकाउनुपर्छ, अनि मात्रै पक्कु मिठो हुन्छ। पक्कु फ्राई गरेको पुगिसकेको छ। अब यसले चाहिँ म बिस्तारै छोप्दै पकाउँदै गर्छु। म पहिलोचोटि छोप्दैछु। यसरी छोपिसके पछाडि हामी 10 मिनटपछि फेरि हामीले चलाउँछौँ, फेरि छोप्छौँ। यसरी लामो समयसम्म 1 घन्टा जति चाहिँ मजाले पकाउनुपर्छ, अनि मात्रै पक्कु पाक्छ। हाम्रो पक्कु अब लगभग लगभग पाकिसकेको छ। हामीले लामो समय लगाएर 1 घन्टा जति लगाएर हामी एकदम सानो हिटमा पकायौँ। अब हामी यो निकालेर हामी सर्भ गर्छौँ हाम्रो पाहुनाहरूलाई। अब हाम्रो पक्कु पाकिसकेको छ। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ तपाईँहरूले, यसरी ब्राउन कलर आउँछ मजाले। यसरी खरिनुपर्छ तेलमा। यसरी हेर्नुहोस्, यसको सबै पानीहरू सबै निस्किनु पर्ने हुन्छ। सबै यहाँ यो मासुभित्र सबै पानी निस्किसकेको छ। त्यस कारणले अब यो चाहिँ हामीले लामो समयसम्म राख्दा पनि बिग्रिँदैन। यदि यसको मासुको चाहिँ भित्रको पानीहरू सबै निस्किन पाएन भने चाहिँ चाँडै बिग्रिने सम्भावना हुन्छ। त्यही भएर हामीले यसलाई चाहिँ मजाले यसरी फ्राई गरेर यसको सबै तेल निकाल्नुपर्ने हुन्छ। हाम्रो पहिला पहिला चाहिँ हाम्रो चलनमा चाहिँ विशेष गरेर पक्कु चाहिँ बोसोमा अथवा घिमा पकाउने चलन हुन्छ र अहिले चाहिँ हामीले तोरीको तेलमा पकायौँ। सकेसम्म त तपाईँले घिमा पकाएर राख्यो भने चाहिँ अथवा बोसोमा पकाएर राख्नुभयो भने लामो समयसम्म 6-7 महिनासम्म पनि तपाईँले राखेर खान सक्नुहुन्छ।
हाम्रो पक्कु पाकिसक्यो। अब म निकालेर साइडमा राख्नेछु। त्यसपछि यसलाई हामी प्लेटिङ गर्नेछौँ। दर्शकवृन्द, हामी अर्को दोस्रो प्रकार भुटन बनाउँदैछौँ। भुटनको लागि चाहिँ सबैभन्दा पहिला हामीसँग यसरी खसीको चाहिँ आन्द्रा चाहिन्छ, त्यसपछि कलेजो चाहिन्छ। त्यो सबै हामीले ल्याइसकेका छौँ र त्यसले सबैभन्दा पहिला हामी त्यसलाई उसिन्नु पर्ने हुन्छ। त्यसको लागि यो सबै डुब्ने गरी हामीले 2-3 लिटर पानी राख्नुपर्ने हुन्छ। यो पानी राखिसकेपछि यो पानीमा तपाईँले थोरै बेसार राख्नुहोस्। यो बेसार राख्नुपर्ने हुन्छ। यो बेसार राख्यो भने चाहिँ जति पनि यहाँ ब्याक्टेरियाहरू हुन्छ त्यो मर्छ र हाम्रो खानेकुरा खानयोग्य हुन्छ। र त्यसपछि तपाईँले थोरै नुन पनि राख्नुहोस्। यो नुन थोरै राख्यो भने यो पानी छिटो उम्लिन्छ। यसमा अब हामी यो कलेजोलाई म यहाँ बोइल गर्दैछु। आन्द्रा छ, यसलाई पनि हामी यहीँ राख्छौँ। अब हामीले यसलाई मजाले पाक्ने गरी बोइल गर्नुपर्छ। र आन्द्रा हामीले उसिनेको आन्द्रा पाकिसकेको छ। यसलाई अब हामी निकालेर मजाले सफा गर्नुपर्छ। यो सफा गरिसकेपछि बल्ल यसलाई सानो सानो पिसमा काटेर हामी बल्ल यसको चाहिँ हामी भुटन बनाउँछौँ। अहिले चाहिँ हामी यसलाई सफा गर्दैछौँ। उसिनेको आन्द्रा भुँडी हामीले एकदम सफा गरेर काटेर ल्याइसकेका छौँ। अब यसलाई हामी मजाले फ्राई गर्नुपर्छ, किनकि अलिकति भुटन भन्ने बित्तिकै हल्का अलिअलि क्रिस्पी टाइपको हुनुपर्छ। त्यही भएर हामी यसलाई फ्राई गर्छौँ। फ्राई गर्नको लागि हामीलाई तेल चाहिन्छ। तेल धेरै नराखौँ, हामी जस्ट 10 ml मात्र राख्छौँ तेल। यो तेल तातिसकेपछि हामी यो भुटन राख्छौँ र यसलाई मजाले हामीले आधा घन्टा जति खरिने गरी यसलाई मजाले फ्राई गर्नुपर्छ। त्यसपछि बल्ल हामी हरियो प्याज, त्यसपछि हामी हरियो खुर्सानी राखेर चाहिँ यसलाई एकछिन चलाएपछि बल्ल हामी भुटन चाहिँ खाना प्रयोग गर्छौँ। त्यस कारणले भुटन बनाउन अलिकति टाइम लाग्छ। अघि हामी त्यत्रो टाइम उसिन्यौँ, त्यसपछि यसलाई सफा गरेर काटेर ल्याएका छौँ। अब त्यसपछि पनि हामी यसलाई मजाले प्यानमा फ्राई गर्नुपर्ने हुन्छ। यसमा हामी सबैभन्दा पहिला थोरै बेसार राख्नुपर्ने हुन्छ। मैले आधा चिया चम्चा बेसार राख्यौँ। यो बेसार मजाले पाक्नुपर्छ। बेसारलाई चलाउँछौँ एकछिन यसलाई। त्यसो बेसार पाकिसकेपछि हामी काटेको आन्द्रा भुँडी र कलेजोहरू मजाले राख्छौँ यहाँ। यसमा अघि हामीले पानीमा बोइल गरिसकेको छ, त्यसकारण यसको चाहिँ पानी सुक्ने गरी मजाले फ्राई गर्नुपर्छ। यो पानी सुकेर एकदम क्रिस्पी हुनुपर्ने हुन्छ। यसलाई चाहिँ हामी हाई हिटमा नै मजाले पकाउँछौँ। हिट हाई नै चाहिन्छ यसको लागि, किनकि अघि हामीले बोइल गरिसक्यौँ। त्यो बोइल गरिसके पछाडि यसलाई हामी त्यति टाइम लाग्दैन, चाँडै पाक्छ। त्यही भएर चाहिँ हाई हिटमा मजाले फ्राई गर्नुपर्छ क्रिस्पी हुनको लागि।
यसरी बिस्तारै तेलहरू निस्किँदैछ, यो पानी सुक्दै जाँदैछ। यो पानी सबै सुकिसकेपछि सबै तेल निस्किन्छ, त्यसपछि मात्रै हाम्रो भुटन चाहिँ क्रिस्पी हुन्छ अनि बल्ल हामी सर्भ गर्छौँ। अब यसमा मसलाहरू हाल्ने बेला भइसकेको छ, किनकि अगाडि नै मसलाहरू हाल्यो भने चाहिँ डढ्छ र त्यति राम्रो हुँदैन। त्यही भएर यतिको फ्राई गरिसकेपछि चाहिँ हामीले मसलाहरू राख्यो भने राम्रो हुन्छ र मसलाहरू त्यति डढ्दैन। त्यही भएर अब यतिको फ्राई भइसक्यो। अब यसमा म मसलाहरू राख्छौँ। यसमा तपाईँले नुन स्वाद अनुसार राख्नुहोस्, कति मात्रामा छ। यसमा हामी यसरी स्वाद अनुसार राख्छौँ नुन। हामीसँग जिराको धुलो छ, यसलाई पनि हामी एक चिया चम्चा राखौँ। त्यसपछि हामीसँग गरम मसला छ, यो पनि हामी आधा चिया चम्चा राखौँ। त्यसपछि हामीसँग खुर्सानी छ, सुकेको खुर्सानीको धुलो, त्यसलाई पनि आधा चिया चम्चा थोरै राखौँ। यति राखेपछि यसलाई मजाले चलाउनुपर्छ। यति मसला हालिसके पछाडि हामीले छोपेर राख्नु मिल्दैन र यसलाई एकदम छिटो छिटो चलाउनुपर्छ, मसलाहरू डढ्छ। यति भइसकेपछि हामी काटेको प्याज छ हामीसँग, यो प्याज राख्छौँ। दुई बिस हरियो खुर्सानीलाई पनि काटेर राखेको छ, यसलाई पनि राख्छौँ। भुटन धेरै कालो हुने गरी पनि भुट्नु हुँदैन, यत्तिको गरेपछि ठिक्क हुन्छ र मिठो पनि हुन्छ। हाम्रो भुटनको कलर हेर्न सक्नुहुन्छ, यस्तो खालको ब्राउन ब्राउन टाइपको कलर आउनु पर्ने हुन्छ। यति कलर भइसके पछाडि पाक्यो भन्ने कुरो बुझ्छौँ हामी, हल्का क्रिस्पी पनि हुन्छ। अब यसलाई हामी निकाल्छौँ। हाम्रो भुटन पाकिसकेको छ। अब हामी यसलाई प्लेटिङ गरेर तपाईँहरूलाई देखाउनेछौँ र पक्कु पनि हाम्रो अघि नै पाकेर हामीले राखिसकेका छौँ। दुइटैले हामी अब प्लेटिङ गरेर तपाईँहरूलाई देखाउनेछौँ। हामी यसरी चाहिँ पक्कुलाई प्लेटिङ गर्दैछौँ। यसरी तातो चिजलाई हामी यसरी भाँडामा चाहिँ डाइरेक्ट राख्नु मिल्दैन, त्यही भएर हामीले यहाँ चाहिँ हरियो पत्ता राखेका छौँ। हामीले पक्कुलाई खानासँग पनि खान सकिन्छ र खाजाको रूपमा चिउरासँग पनि खान सकिन्छ। अझै हामी चिउरासँग सर्भ गर्छौँ। त्यसपछि हामी यो साइडमा एउटा सिलौटो अचार छ। हामीले अहिले यो सिलौटो रेस्टुरेन्टमा बनाउँदै गरेको हुनाले यहाँको स्पेसल चटनी चाहिँ सिलौटो चटनी छ। हामी त्यो सिलौटो चटनी पनि टक्क साइडमा राख्छौँ। हामी ग्रिन सलाद पनि राख्छौँ यसरी, यो हामी राख्नुपर्ने हुन्छ। अनि त्यसमाथि हामी धनियाँको पत्ताले यसरी हामी गार्निस गर्छौँ।
साइडमा हामीले यसरी क्याबेजहरूलाई काटेर पनि राखेका छौँ, यसलाई पनि हामी साइडमा टक्क राख्छौँ। यसरी राख्यो भने हामीले खाना खाने यो खाने बेलामा, किनकि हाम्रो मटन एकदमै स्पाइसी छ र अलिकति एकदम खरेर बनाएको छ, त्यस कारणले यसलाई पचाउनको लागि चाहिँ यी चिजहरू हामीलाई चाहिन्छ। यसरी चाहिँ हामी सबै चिज राखेर हामी पक्कु यसरी सर्भ गर्न सकिन्छ। यो चाहिँ तपाईँले आफ्नो पाहुनाहरूलाई पनि बनाएर खुवाउन सक्नुहुनेछ र आफूले पनि बनाएर बेला बेलामा निकालेर खान सक्नुहुनेछ। अब म भुटन प्लेटिङ गर्दैछु। भुटनको लागि पनि हामीले यसरी नै हरियो पत्ता राख्यौँ। हरियो पत्ता राखिसकेपछि हामीले भुटन राख्छौँ। विशेष गरेर यो भुटन चाहिँ खाजा खाने टाइममा खाने भएकोले हामी चिउरासँग नै सर्भ गर्छौँ, किनकि भुटन भनेको चाहिँ हामी नेपाली सोसाइटीमा चाहिँ खाजाको रूपमा खाने चलन छ। त्यही भएर हामी भुटनलाई चिउराको साथमा सर्भ गऱ्यो भने एकदमै राम्रो हुन्छ। यसमा तपाईँले धनियाँको पत्ताले मजाले गार्निस गर्न सक्नुहुन्छ, अथवा तपाईँले यसमा चाहिँ हरियो काटेको हरियो खुर्सानी तपाईँले मनपर्छ भने खुर्सानी पनि राख्न सक्नुहुन्छ। यदि तपाईँलाई प्याज मनपर्छ हरियो प्याज अथवा तपाईँको सुकेको प्याज त्यो पनि काटेर राख्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँलाई के कतिको मनपर्छ त्यसको आधारमा हुन्छ। र यहाँ पनि मैले ग्रिन सलाद राखिदिएँ, ग्रिन सलाद। र यसरी नै तपाईँले चाहिँ भेजिटेबलहरू राखेर सर्भ गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले एउटा भुटन बनाएर चाहिँ तपाईँहरूले खाजाको रूपमा खान सक्नुहुनेछ। दर्शकवृन्द, आज हामीले तपाईँहरूलाई खसीको पक्कु र भुटन कसरी बनाउने भन्ने कुरा सिकायौँ। तपाईँहरूले पनि यसरी नै पक्कु र भुटन बनाएर तपाईँ आफ्नो घरमा खान सक्नुहुन्छ र तपाईँहरूले पाहुनालाई मिठो परिकार बनाएर पनि खुवाउन सक्नुहुनेछ। यसरी नै हामीले नेपाली स्वाद कार्यक्रममा विभिन्न नेपाली परिकारहरू लिएर तपाईँहरूलाई पस्काइरहेका छौँ। आज पनि हामीले यी परिकारहरू तपाईँहरूलाई पस्कायौँ। अरू दिनहरूमा पनि यसरी नै हामी तपाईँहरूमा आज विभिन्न नेपाली परिकारहरू लिएर आउने नै छौँ। र तबसम्मको लागि हाम्रो टिमलाई पनि बिदा दिनुहोला। र यदि तपाईँहरूको मनमा केही जिज्ञासा छ कि प्रतिक्रिया दिनु मन लाग्छ भने हाम्रो टिभी स्क्रिनमा हामीले डिटेल दिएका छौँ, त्यसमा तपाईँहरूले मेल गर्न सक्नुहुनेछ। र आजको हाम्रो यस नेपाली स्वाद कार्यक्रमलाई साथ र सहयोग गर्नुभएकोमा सिलौटा रेस्टुरेन्टलाई विशेष धन्यवाद र मेरो सम्पूर्ण टिमलाई पनि धन्यवाद दिँदै अर्को पटक फेरि पनि हामी यसरी नेपाली परिकार लिएर आउने बाचाका साथ आजको लागि बिदा चाहन्छु। नमस्कार।